सम्पूर्णमा नमस्कार, म आरबीपी नेपाल खबरबाट रमेश तामाङ बोल्दैछु। आज पनि फेरि जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 21 अन्तर्गत अमलेखगञ्जमा बाघको आक्रमणबाट एउटा गाईले चाहिँ बाघलाई राति आएर आक्रमण गरेको छ। यो कहानी या भनौँ यो कुरा सुन्दा चाहिँ एकदम दर्दनाक स्थिति छ अहिले। पक्कै पनि जितपुर सिमरा उपमहानगरपालिकाको चाहिँ मान्छे खुवाएर बाघ पाल्ने योजना रहेको चाहिँ हामीले यहाँबाट आशंका गर्न सक्छौँ। नत्र भने यत्रो दिनसम्म यो निकायहरू किन मौन? यो निकायहरूले सम्बन्धित निकायहरूलाई पहल गरेर किन यसरी बाघलाई चाहिँ नियन्त्रण गर्न सकेको छैन त आजसम्म? यदि कुनै नेताको छोराछोरी खा भए, नेताको आफन्त खाएको भए, या नेताको घरमा आक्रमण गरेको भए यतिखेर यो बाघ चाहिँ नियन्त्रण हुन्थ्यो होला या भइसक्थ्यो पनि। जनता खाइरहेछ नि त त्यहाँ, जनता मरिरहेछ नि त, जनतालाई मार परिरहेछ नि त। त्यही भएर चाहिँ यो बाघ चाहिँ नियन्त्रणमा आएको छैन अहिलेसम्म। यसरी खुलेआम घुमिरहेछ, जनताहरूले खुलेआम भनिरहेछ, बाघ आइरहेछ, राति आइरहेछ, दिउँसो आइरहेछ, बिहान आइरहेछ, जनताहरूले खुलेआम गुहार मागिरहेछ, तर पनि सम्बन्धित निकायहरू मौन छ। के पक्कै पनि पर्सा राष्ट्रिय निकुञ्ज, यो डिभिजन वन या भनौँ यो मध्य प्रदेशको वन्यजन्तु आरक्षणहरू चाहिँ मौनै हो त? योहरूले यत्रो निकायहरू भएको के काम नेपालमा? यत्रो निकायहरूले अहिलेसम्म एउटा बाघ नियन्त्रण गर्न सक्दैन, एउटा बाघलाई नियन्त्रण गर्न सक्दैन भने किन पाल्नु? पक्कै पनि तपाईँहरूको के बाघ पालेर मान्छे मारेर बाघ पाल्ने योजना छ तपाईँहरूको? जितपुर सिमरा उपमहानगरपालिकाको योजना के छ? मान्छे मारेर बाघ पाल्ने योजना छ तपाईँहरूको? त्यो योजना हो भने जनताहरूले कदापि स्वीकार छैन। यदि तपाईँहरूले चाँडोभन्दा चाँडो सम्बन्धित निकायहरूसँग पहल गरेर, सम्बन्धित निकायहरूसँग समन्वय गरेर कसरी हुन्छ त्यो बाघलाई नियन्त्रण गर्नुहुन्छ भने गर्नुहोस्, गर्नुहुन्न भने जनताहरू यत्तिकै मौन बस्नेवाला छैनन्। अब यसरी जनता मारेको, जनता मरेको देख्नेवाला छैनन्, सहेर जनता मौन बस्नेवाला छैनन्। के नेताकै मान्छे मर्नुपर्ने? त्यो एउटा जाबो बाघ नियन्त्रण हुनलाई नेताकै सम्बन्धित निकायहरूबाट चाहिँ जनता मरिरहेको भनेर दिनका दिन न्युजहरू आइराख्दाखेरि, जनतालाई घर घरमा छिरिरहेछ भन्ने न्युज आउँदाखेरि सम्बन्धित निकायहरू मौन बस्नुपर्ने? यसरी दिनदिनै दिन दहाडै राति राति अर्काको घरमा बाघले छिरेर आक्रमण भइरहेछ, सम्बन्धित निकायहरू के हेरेर बसेको छ? जितपुर सिमरा उपमहानगरपालिकाको योजना के छ? मान्छे मारेर बाघ पाल्ने योजना छ तपाईँहरूको? यसरी किन मौन बस्नु भएको तपाईँहरू? कहिलेसम्म यसरी जनतालाई त्रासमा राख्ने तपाईँहरूको योजना छ? त्यो योजना के हो? त्यो योजना छ भने बरु खुलाइदिनुहोस् जनताको अगाडि, होइन? तर त्यस्तो चाहिँ तपाईँहरूले गर्न पाइँदैन। चाँडोभन्दा चाँडो चाहिँ यो बाघलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। पर्सा राष्ट्रिय निकुञ्ज, डिभिजन वन, मध्य प्रदेशको वन्यजन्तु आरक्षणहरू किन यसरी तपाईँहरू एउटा बाघलाई नियन्त्रण गर्न सक्नुहुन्न? सम्बन्धित निकायको चाहिँ यो ध्यान आकर्षण होस्। आज राति पनि जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 21 अमलेखगञ्जमा गोठमै छिरेर बाघले आक्रमण गरेको छ। गाईलाई चाहिँ बाघले आक्रमण गरेको छ र त्यो गाई चाहिँ एउटा बलियो र जुझ्न सक्ने हुनाले चाहिँ बाघले उहाँ त्यो गाईलाई चाहिँ खान सकेन र विगत योभन्दा अगाडि पनि बाघले खाएको या भनौँ घर घरमा बाघ आएको यो सूचनाहरू तपाईँहरूले पाइराख्नु भएको छ। यो भिडियो चाहिँ सम्पूर्ण व्यक्तिहरूले चाहिँ सेयर गरेर सम्बन्धित निकायमा पुगाइदिनु होला। हस्त, धन्यवाद।
जान्दैन, जसको पनि जातक भइहाल्छ नि।
गाउँको मान्छे ओर्लिनु पर्यो, के गर्नु त हेर्नु, यस्तरी हानेछ बाघले 11 बजे राति।
मामा र मामा गाईसँगै थियो कि मामासँग गाई त भागेर आएको। यो 6 बजे आएको, गाई भागेर
अब यस्तो भयो भने त टेन्सन हुन्छ हो, गाउँलेहरू उठौँ जागौँ,
हाम्रो जस्तो गर्दनहरू हाम्रो सानो सानो हुनुभएको त।
कहाँ जानु पर्ने हो, हिँडौँ हुन्छ उहाँ।
गाईसँगै हिँड्छ कि मामासँग जहिले पनि।
कति ठाउँमा छ कि
यो पनि पछि पछि हिँड्छ कि मामा सँगसँगै।
डाम हेर्नु डाम, उता त कति छ कति छ, त्यसले देखाउनु देखाउनु हान्छ कि यसले।
मामा जता गयो यो पनि त्यता जाने हो कि।
को मसुर छ यो हेर्नु, त्यो घाउपट्टि देखाउनु नमानेको त्यसले,
पन्जा हानेको चाहिँ उता त्यस्तो हातको नङ्ग्राले पुरै भुँडीमा त्यो
च्यात्ते च्यातेको
खै अब त्यो के भन्छ उयो
यसलाई हान्नु खोज्यो, यसले भ्याउँदै भ्याएन।
भनेर सबुत चाहिन्छ त, बिमा गरेको दर्ता चाहिन्छ अरे के के भन्नु थाल्यो त।
मुढा हेर्नु है।
तपाईँहरूको नौरा सिधा र मेची सिधा
अनि उनीहरूको त फेरि केही दर्दै चाहेन त नि, उनीहरूको त दर्दै चाहेन त।
सबभन्दा अगाडि हाम्रो गोठ गएको हो
कसले राखिदिएको
6वटा।
त्यो पनि यिनीहरूकोमा गयो होला त्यहाँनिर होइन? अनि भाइ
होइन, त्यो यहाँ पहिले हो,
यहाँ सबभन्दा अगाडि, त्यहाँबाट मेचीमा, अनि त्यहाँबाट उतापट्टि गयो।
उता
उताको त पाएन।
हाम्रो त कहाँ खानु पायो त, म आफै ओर्लिएर गएको हो त।
के भन्यो अहिले राजकुमार दाइले भन्दा के भन्यो?
यस्तरी हानिदिएको छ हो बाघले।